Songs Nepal. पूर्व जान हिँड्यो भने पश्चिमतिर पुग्छ यो, काम गर्नु पर्यो भने खाट मुनि लुक्छ यो। जसलाई भेट्यो गाली गर्छ, धारे हात लाउँछ यो। आइज भन्दा उता जान्छ, नआ भन्दा आउँछ यो। बोल्न नि जान्दैन ढिकी च्याउ, नबोली मान्दैन ढिकी च्याउ। खेल्न नि जान्दैन ढिकी च्याउ, नखेली मान्दैन ढिकी च्याउ। अब खेलौ कि क्या हो ढिकी च्याउ, अब ढिकी च्याउ, ढिकी ढिकी च्याउ, अब ढिकी च्याउ।
पहिला पहिला घरमा भाइबिनालाई थर्काए, कसैले केही भनेनन्। अनि गाउँका भाइबिनाहरूलाई तर्साए, कसैले केही भनेनन्। बालाई थर्काएँ, आमालाई थर्काएँ, अनि सहरका बल्ब र सिसा चर्काएँ। मै हुँ भन्नेलाई पाता कसेर फर्काएँ। मसँग के छैन? धन छ, घर छ, सम्पत्ति छ, तर एउटै कुराको कमी छ, ज्यान। तैपनि म सुकुटी डन।
सुकुटी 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 डन।
अर्को कुरा, म सबलाई ठिक ठाउँमा ल्याइदिन्छु, कुटी कुटी। नाम हो मेरो सुकुटी।
झ्याउ के, मलाई त खाना खान पनि पटक्कै लाग्दैन, मुखै तितो भएर आउने। चारै माना चामल हालेर पकाउने गरेको छ। एक माना घिउ झ्याममा हाल्यो, लास्ट गाछदेखि रुद्दै रुद्दैन। अब त बाँच्ने मन पनि खासै छैन। एउटा धोको छ, छोरो अहिले 4 वर्षको भयो। यही छोराको 84 पूजा गर्न पाएदेखि अरू मलाई बाँच्ने केही झ्याउ के, खासै चर्चित पनि होइन। गाउँको यो व्यवस्थापन समितिको अध्यक्ष भनेर बनाइदिएका छन्, खासै चर्चित पनि होइन। दसैँ गाउँले चिन्छन् मलाई, नाम पनि चर्चाराम। अब चाहिँ अन्तै जाऊँ, झ्याउ के।
होइन, कोही सोल्टिन त आएको छैन त हौ, हेरेको हेरै छु। अब यसो बसेर बोलेको बोलै गर्नुहुन्थ्यो, अब कोही देखिँदैन त। जातिपिति बोर्ड त पल्टनमा पनि भएन क्यारे। अब पल्टनमा पनि कि त खेलेको खेलै गरिन्थ्यो परेड, अब कि चाहिँ ठोकेको ठोकै गरिन्थ्यो हजुर सलाम। अब गोली चलाउँदाको राइफल चलाउँदाको कुरो त बेग्लै छ हजुर। अब आँखा चिम्म गरे कि बटाङ ट्याङ बटाङ ट्याङ ट्याङ बटाङ ट्याङ बढी पो भएछ।
जब गोली झ्याप्प सकिन्थ्यो तब झ्याप्प होस आउँथ्यो क्या। अब गाउँको चेलीबेटीलाई देखेर जिब्रो पड्काउनेलाई के थाहा हजुर अब राइफल पड्काउनुको मजा। अब वीर गोर्खालीको गाथा बुझ्ने त यो गाउँमा कोही छैनन् हजुर। अब पल्टनको कुरो गऱ्यो भने त अब सुपर फास्ट काम गर्ने मान्छे नि म। अब त्यसैले त नाम मेरो फुर्ती बहादुर राखेको नि, म छैन त हजुर फुर्तिलो।
के छ हो कारोबार? तपाईँलाई जस्तो व्यापार गर्ने मन मलाई पनि छ नि, तर के गर्नु, 5 रुपियाँ घाटा लाग्ने बित्तिकै 5 दिनसम्म निन्द्रै लाग्दैन। यसो यो मदिरा अनि यो बानी बिगार्ने चिजहरू हुन्छ नि, यो खाँदा खुवाउँदा चाहिँ बडो आनन्द आउँछ। अनि यसो घरका मान्छेले 5-10 रुपियाँ माग्यो भने झनक्क रिस उठेर पनि आउँछ के, मान्छेको बानी के हजुर। यो कारोबार हो भन्ने चाहिँ मेरो थेगो हो। अनि मेरो नाम छ नि हजुर, पछाडि नारायण अगाडि ढङ्ग, कुरो सुनेर किन पर्नु नि दङ्ग। अहिले मलाई फुर्सद छैन है, मसँग कति पनि फुर्सद छैन।
के गर्ने, अहिलेसम्म आफ्नो बिहे भएको छैन। खासै कसैले बाल दिँदा पनि दिन्नन्। आफूलाई त झन् अप्ठ्यारो काम गर्न मन लाग्छ, त्यसैले पनि केटीहरूको पछि लाग्ने र केटीहरूलाई जिस्काउन छोडिँदै छोडिन्न। अब किनकि 28 वर्ष पुग्यो, अहिलेसम्म आफ्नो बिहे नै भएको छैन। अब बाबुआमाले राखिदिएको नाम चाहिँ खासै मलाई थाहा भएन, तर मैले आफैले राखेको आफ्नो नाम चाहिँ चुम्बन हो, जो आजसम्म मैले चाख्न नपाएको चिज।
अलि यता आऊ न, के डराइरहेको, अलि यता आऊ न भनेको। ल ल ठिक छ। अब मेरो चाहिँ बाउलाई भैँसीले कति दुध देला भन्ने टेन्सन, अनि भैँसीले कुँडो खायो कि खाएन भन्ने टेन्सन, आमैलाई चाहिँ कति बेला कति खाने कति बेला माइत जाने भन्ने टेन्सन। तर मलाई भने नो टेन्सन के, टेन्सनलाई पेन्सन पकाइदिन्छु, नो उदास के, ओन्ली अन बिन्दास। ल अब दसैँमा खेल्ने पिङ, हातमा लाउने रिङ, चाइनाको राष्ट्रपति हो जिङ, यो गाउँमा ऱ्यापरको दुनियाँमा I am king, you know me, my name is Yo Yo Mahasingh.
Yo Yo Mahasingh.
ए अँ, म नै हो टलक, ढङ्गनारायणको छोरो टलक भनेर मलाई नै चिन्ने गर्छन्। ए टल्के भनेर बोलाउँदा म नै हजुर भन्ने गर्छु। खासमा कुरो के छ भन्दाखेरि नि, म जन्मिँदाखेरि मेरो बाको तालु टल्किएछ के, त्यसपछि त्यही रिसको झोकमा मेरो नामै टलक राखिदिए। मलाई कुनै कुरो मन पर्यो भने ए अँ भन्ने गर्छु, कुनै कुरो मन परेन भने तोरी भन्ने गर्छु। सबै कुरो अहिले भन्यो भने पछि के हेर्ने नि, पछिलाई पनि राख्नु पर्यो नि।
मैले अहिलेसम्म मेरा नजिक भएका मान्छेहरू सबैबाट गाली खाएकै छु। के गर्ने, मेरा को नजिक छन् भन्ने कुरा म गाली गर्ने बित्तिकै थाहा पाइहाल्छु। ऊ बेला त निकै फाइदा भयो नि, बेफाइदा पनि भयो। झन्डै मेरो बिहे नभएको, किनभने मेरो आँखा झिम्किने बानी छ के। उफ, यो आँखा झिम्किने बानीले गर्दा मलाई हैरान बनाइसक्यो। के गरौँ, झिम्किरहन्छ। ल हेर्नुहोस् न, फेरि झिम्किहाल्यो। त्यही मेरो आँखा चम्किरहने भएर त मेरो नाम चम्पादेवी राखिदिनु भयो।
होइन, यी लोग्ने मान्छेहरू आफूलाई के सम्झिन्छन्? हामी स्वास्नी मान्छेहरूलाई त आफ्नो मुठीमा पो पार्न खोज्छन्। आफू त बुढोलाई ठुलो बन्नै नदिने मान्छे परियो। कपडा पनि धुन लाउँछु, खाना पनि आफै पकाउँछन्। म रिसाए उल्टै फकाउँछन्। आनन्दै छ। कसले गर्न सक्छ म माथि हमला? नाम चाहिँ कमला।
यो दसैँ तिहारमा रातो टिक्का हाम्रो निधारमा, ल है यो दसैँ तिहारमा रातो टिक्का हाम्रो निधारमा, यो दसैँ तिहारमा रातो टिक्का हाम्रो निधारमा। रातो टिका लाइकन जमरा लाउला, जमरा लाएपछि पैसा पनि पाउला, पैसा लिई चचा हुई पिङ खेल्न जाने, फर्केर आउँदा चङ्गा किन लाने। रातो टिका लाइकन जमरा लाउला, जमरा लाएपछि पैसा पनि पाउला, पैसा लिई चचा हुई पिङ खेल्न जाने, फर्केर आउँदा चङ्गा किन लाने। चङ्गा उड्यो आकाशमा, मन चाहिँ मेरो हलुवा स्वादीमा, चङ्गा उड्यो आकाशमा, मन चाहिँ मेरो लड्डु पेडामा। यो दसैँ तिहारमा रातो टिक्का हाम्रो निधारमा।
पिङ खेलेको राम्रो देखियो के? ए कति राम्रो रहेछ नि, कहिले नखेलेको यो।
पिङ मात्रै खेलेर भएन क्या, तास खेल्न जाउँ अब।
तास खेल्नु पर्यो नि त।
केटाहरू त यहाँ पो रमाइलो गरिरहेको।
ओहो केटा, ल ह्याप्पी दसैँ है, ह्याप्पी दसैँ। फेरेर लामो सास खेल्नु पर्छ आज मजाले तास।
जिते हुन्छ एस, नजिते धनको सत्यानाश। ल ठोकौ त तास। पैसा निकाल, पैसा ल।
पैसा
ल हान्ने हो, हान्ने
ठुलो ठुलो छ त पैसा त।
आज ग्रहले दिन्छ यहाँ मलाई।
ल केटा हो, आज त मेरो दाउ नै छ नि हो। तिमीहरू सब मेरो साइकल छाउने होइन? यो महसिङको अगाडि कसैले पनि मयु नभने हुन्छ के? सात गाउँभरि यो तास र मेरो सम्बन्ध छ नि लामो जुगौँ जुगदेखिको छ के, घनिष्ठ।
ए तेरो र तासको सम्बन्ध चाहिँ जुगौँ जुगौँदेखि घनिष्ठ होइन? तेरो र मेरो सम्बन्ध पनि त जुगौँ जुगदेखि घनिष्ठै छ नि। तँलाई नलाग यिनीहरूलाई त पह त खै। ए पैसा तँलाई नलाग कामहरू फेरि।
यता लाग्नुपर्छ। पैसा
हार्नु बुढाले मार्नु।
ए मैले नि के लहरिराखेँ, दोस्रोलाई भएभरको पुग्ने पैसा आइहाल्यो, जहाँ पो लाग्यो लागिन्छ आफू त घरतिर।
मामा नमस्कार।
नमस्कार। होइन हजुरको मैले त चिन्दै चिनेन नि हजुरलाई त।
हजुरको ठुली आमाको ठुलबाको छोराको छोरो मामा।
अनि कता आएका हो त?
अँ मामा, टिका लगाउन आएको म त।
ए दसैँ टिका लाउन आऊ?
अँ मामा।
ल आऊ त। यी दिदीबहिनी पनि कहाँ गयो वहीँ भान्जा भान्जी पाएर हैरान, छुट्याउनको आपत। ल यति टाढा भान्जा सम्झेर आए जस्तै भए पनि ती दिदीबहिनीहरू कहाँ मरेका, कहिले माइती सम्झेर आउँदैन। ल भान्जा चिन्ता नभए पनि सम्झेर आएछौ, ठिकै छ। ल आयो द्रोण सुते, बिहान अबेरसम्म नसुते, ओछ्यानमा कहिल्यै नमुते, जुरुक्क उठे हात मुख चुठे, पढाइमा जुटे। अब भान्जा ठुलो भएर मामाको नाम राखे। ल भान्जा सम्झेर आयो, खुसी लाग्यो।
ल मामा ढोकरौँ।
ल पख दक्षिणा लाने होला त।
आफ्नै प्यारो भान्जालाई 5 रुपियाँ दिएर हुन्छ र मामा?
ए आफ्नै भान्जा नदिए नि त हुन्छ होला।
हुँदैन हुँदैन मामा। ल नमस्कार, अर्को दसैँमा आउँछु अब।
ल जाऊ।
ओहो नमस्ते मामा।
नमस्ते। फेरि होइन, को भान्जा आउनुभयो?
तपाईँले मलाई चिनिसक्नु भएन?
अह
म हजुरको काकाको, काकीको, ठुलबुवाको, ठुलमम्मीको छोरीको छोरो, तपाईँको साक्कै भान्जा।
ए त्यतापट्टिको पो पर्यौ। अनि के त्यत्तिकै लाउनु त आइया होला।
अनि मामा घर दसैँमा टिका नलगाउन आएर के गर्न आएको नि?
ल आऊ त आऊ। नाइ यो के भएको, एउटा भान्जालाई त चिनेन चिनेन, त्यत्रो भएभरका दर्जन भान्जा भान्जी नचिन्ने हुन्छ होला न। यो दालमा के कालो चाहिँ छ है, कतापट्टि यतापट्टि के होला जस्तो छ।
ल ल ल ल, यो चाहिँ के तैँले लिएर जान लाग्यो?
मेरो सब हो नि त अघि नै तासको।
चटारोमा चुइकेले लगाए जस्तो आइडिया लगाएर क्या मजाले बाउको पैसा जिप्टाइयो क्या, होइन?
ए चटारोमा चुइकेले लगाएको आइडिया लगाएको होइन तिमीहरूले? हजुरको चटारोमै चुइकेको बाउले लगाएको आइडिया पनि त तिमीहरूलाई थाहा होला नि। तिमीहरूलाई डाका पख।
मामा, ए मामा,
होइन कता जानुभएछ मामा?
ए नमस्कार नमस्कार। झ्याउ के, म त कुर्दा कुर्दा हैरानै भएँ नि भने। झ्याउ लागेर फोन आएको त बिहानै हो त।
मामा लाइन के लाइन, बिहानै निस्केको, बाइकमा पेट्रोल सकिएर लाइनमा बस्या छ बस्या छ, हैरान पारे मामा।
बस्दा बस्दा हैरान भयौँ हामी त।
धन्न बास बस्नु परेन मामा।
ए अब चाहिँ त्यस्तो झ्याउ गर्नु पर्दैन, एउटा खुसीको खबर छ।
कस्तो खुसीको खबर हो यो?
लाइन बस्नुको लागि पेट्रोल पम्पसम्म पुगिरहनु पर्दैन अब त, यो लाइन नै आफ्नै घरमा आइसक्यो।
मामा
डाइलग त गजब
दिनुहुन्छ।
ठिकै छ नि त मामा, अब ढिलो नगरौँ, अब टिका लगाइहालौँ मामा।
कहाँ, म त एक्लै कुरेर बसिरहेको छु त, यहाँ झ्याउ लागिसक्यो, केटाकेटी जम्मै गइसक्यो टिका लाउन, म त भान्जाहरूलाई कुरेर बसिरहेको।
ए हो र मामा?
ल मामा, ल मामा, ल
ढिला भइसक्यो झ्याउ के एकदम। ल पहिला ठुलो भान्जालाई त होला टिका लाउने।
नि मामा।
अन्त कोही नलाएर सिधै मामा घर आए जस्तो छ होइन? ल, जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, अब यो पुरानो भइहाल्यो आशीर्वाद होइन, अहिले त अब नयाँ आशीर्वाद दिनु पर्यो भान्जा होइन। अब यो खालि यो चाहिँ जहाँ जाने पनि बाइक चढ्ने, जति बेला पनि काना जाने झ्याउ लाग्ने गरी चाहिँ मोबाइल टाँसिरहने, यस्तो योबाट अलिकति अब मुक्ति पनि पाउनु पर्यो है भान्जा। अब यो आफू चाहिँ हिँडेर अब अहिले त अब यो के पाइखाना जान पनि खालि बाइकमै जाने, त्यस्तो बानी त गर्नु भएन नि, झ्याउ लागिसक्यो मलाई त। यो कुरा चाहिँ भान्जाले दसैँको दिनमा मामाले दिएको आशीर्वाद है, यसलाई चाहिँ राम्रोसँग लिनु पर्ला।
मामा गर्नु छ के, अब बाइकमा पेट्रोल त हाल्नै पर्छ, दक्षिणा चाहिँ मामा।
अनि दक्षिणा चाहिँ अहिले दक्षिणाको कुरा चाहिँ लास्टमा दुई भाइलाई एक चाहिँ मिलाएर दिन्छु, भाइ मिल्नुपर्छ त अब है। ल ल, जमरा चाहिँ म कानमा लगाइदिन्छु भान्जालाई।
ल मामा ल,
जमरा पनि यसपालि चाहिँ त्यो झ्यालबाट हावा पसेर जम्मै चाहिँ हरियो हरियो भएको छ।
ल मामा दर्शन गरी
ए
ल ल, दक्षिणा पनि ल। अब साना भान्जाको पालो है।
ल मामा, ल ल ल,
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। भान्जा हेर, अब तिम्रो उमेरमा अब उहिले उहिले त हामी अब यो छिमेकीसँग चाहिँ कति पनि नडराएर खुकुरीको भरमा हामीले चाहिँ नि थर्काएको, हामीभन्दा अगाडि हाम्रो पुस्ताले चाहिँ कति पनि झ्याउ नमानेर लडेका हुन्। अब अहिले चाहिँ छिमेकीले हेऱ्यो भन्दैमा अब त्यो बाइकमा चाहिँ त्यो खुकुरी घुसाएर त भएन, स्वावलम्बी त बन्नु पर्यो नि होइन। कसरी हुन्छ हामी आफू आफ्नो विवेक प्रयोग गरेर स्वावलम्बी हुने, आफू चाहिँ आफ्नो देशलाई चाहिँ बचाउने, आफू युवा पुस्तालाई चाहिँ पछिसम्म चाहिँ राम्रो हुने काम गर्नु पर्यो है।
हुन्छ हुन्छ मामा,
अब यो कुरा चाहिँ याद गर्नु, दसैँ यो दसैँको आशीर्वाद कति पनि झ्याउ नमानेर यही लिनु पर्ला।
हुन्छ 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 मामा, हुन्छ हुन्छ मामा, हुन्छ हुन्छ मामा।
दक्षिणा चाहिँ दुई भाइले बाँडेर लिनु है, मैले दाइले दिएको छु है। ल त ल, राम्रोसँग जाने। अब खानपिन केही गर्ने हो कि?
ए
तेल त टन्नै छ जस्तो छ त।
खै बाइक मात्रै राम्रो हो कि तेल पनि छ, चेक गरिहाल त।
नै मामा, खानपिनमा नलाग्ने हामी गएर फेरि पेट्रोल पम्पमा लाइन बस्नुपर्ने छ मामा।
ए लाइन पेट्रोलको झ्याउ के
हजुर झ्याउ अब लाग्नुपर्छ मामा। हामी
गइहाल्ने त,
के बसाइरहेछ यहाँ?
बसायो।
कहाँ बसको कुरा गर्नुहुन्छ भान्जाले? उसको चाहिँ नि बाइकमा जाने भने होइन र?
होइन, यहाँ पेट्रोल बसायो भनेको क्या मामा?
ए पेट्रोल बासायो भनेको मैले पेट्रोल राख्ने होइन।
पेट्रोल राख्नु भएको छ कि मामाले भनेको?
आजभोलि त पेट्रोल त एकदम महँगो, एकदमै महत्त्वपूर्ण रूपमा सेन्टो जस्तो लिँदो रहेछ। अस्ति कसले त्यहाँ अलिकति ल्याएको थियो, ले त छर्किम्ला सबैले मन पराउँछन्, पेट्रोल बास आयो भने सबै नजिक नजिक आउँछन् भनेर मैले छर्केको।
ए मामा पनि
झ्याउ के
ए यसले भनेको कुरा ठिक हो क्या हो? कहिले पेट्रोल गन्ध त मामाको शरीरबाट होइन यताबाट आएको जस्तो लाग्छ मलाई।
हो र, झ्याउ के?
कहिले यताबाट मेरो बाइकदेखि त हो कि के भएछ?
ल
जाउँ
हाम्रो बाइकबाट तान्न त
ल ल ल, हेरौँ
जाउँ।
तानेनन् कुनै तेल।
हेरौँ के हो के हो, झ्याउ के
ल ल
तेल त टन्नै आइरहेछ त।
ए अँ के बिग्रिएको? ए भर्यो भर्यो भर्यो, निकाले ल।
भन्यो
ए ओ ए अँ
हो ए हाम्रो पेट्रोल पो चोरिरहेको रहेछन्। ए जाऊ जाऊ, ए पेट्रोल चोर, पक
पक तिमी मोराहरू।
झ्याउ के?
पक पक।
ए भान्जा, यस्तो महँगीमा चाहिँ पेट्रोल नछोड्नु पर्ला है, नछोड्नु नछोड्नु तिनीहरूलाई।
हुन्छ मामा, हुन्छ मामा।
माथिबाट लट्यो।
थाहा पाएँ,
ए
बाइक फालेर दौडिहाल्नु। ए रोक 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 रोक, तिनीहरू पक्कै पनि यो बाटो जान सक्छन्, हामी यो बाटो जानुपर्छ।
यो त्यो बाटो नजाने,
त्यो बाटो नजाने, यो बाटो जाने।
त्यही त तिनीहरूले भेटायो भने त उदास भइहाल्छ नि।
खतम पारेर
बिन्दास पाराले यता छौ भने त।
गइहालौँ बरु। ए अँ
बाटो गए, यो बाटो गए कि यो बाटो गए?
पक्कै साले हामीलाई ठगेर यता गएको होला।
यतै गएको यही बाटो जाउँ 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 जाउँ, यही बाटो जाउँ।
जाम यतै। ए फुच्चे, किन झगडा?
हामी त साथी साथी नि।
अनि साथी साथी पनि झगडा गर्छन्?
यो चाहिँ बाबुराम, म चाहिँ प्रचण्ड। बाबुराम प्रचण्ड खेल खेलेको नि भन्ने हामीलाई लागिरह निश्चित रूपमा।
फुच्चे पेट्रोल चोरी भइरहेछ, बाबुराम प्रचण्ड।
ए फुच्चे, यो बाटो बाइक गएको देखिस्?
यो बाटोबाट त एउटा साइकल चाहिँ गुडे होइन, बाइक आएको देखादिस गरे पेट्रोलै नपाइए बेला।
साला यताबाट गएछ, हामीलाई धोका दिएछ नि। जाम।
अनि के भयो? तेरिका कहाँ आएर फस्यो यो तोरी फेरि?
तिनीहरू पक्कै यता होइन, यता गएको हुनुपर्छ। त्यहाँ हेर, केही देखिरहेको छु मैले। हिँड।
राष्ट्र र राष्ट्रियता भन्दा ठुलो अरू केही हुनै सक्दैन। हेर्नुहोस्, अहिले हाम्रो राष्ट्र र राष्ट्रियतालाई यो पेट्रोल भन्ने चिजले चाहिँ निमिट्यान्न पार्न खोज्दैछ। जब पेट्रोलले पनि राष्ट्र र राष्ट्रियतालाई मिच्न अनि मेटाउन मिल्छ त?
सुन्नुहोस् दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो नेपाली इतिहास भनेको कहिल्यै नझुकेको, कहिल्यै शिर ननिहुरिएको। त्यसैले अहिले जब सानो सानो कुराले हाम्रो शिर निहुराउने, छिमेकीहरूले हेप्ने यस्तो गरिरहेका छन्, यसलाई हामी सबैले मिलेर स्वावलम्बी बनेर अब प्रतिकार गर्नुपर्छ। सबैले कुरा बुझ्नुभयो। अब यहाँ इतिहासको बारेमा सबैले पढ्न जरुरी छ र हाम्रो पुर्खाले त त्यति गर्यो भने हामीले पनि केही गर्नु जरुरी छ साथीहरू।
हो, अहिलेसम्म त मैले तिमीहरूलाई एउटा पेट्रोल चोरको रूपमा लिएको थिएँ, तर अहिले तिमीहरूको यो जुन देशप्रतिको माया देखेर मलाई पनि कता कता तिमीहरूप्रति र देशप्रति माया जागेर आयो।
जरुरी छ।
हो, हामी युवाहरू भविष्यका कर्णधार भन्ने भनिएको छ, देश विकासका खम्बा भन्ने भनिएको छ, तर आज हामी किन पछाडि परेका छौँ? हामी सामाजिक सद्भाव सहितको राष्ट्रिय एकता भन्ने भनाइका साथ अगाडि बढ्यौँ भने हाम्रो समाज, हामी र हाम्रो देश समृद्ध हुन्छ। हाम्रो नेपालमा हामीसँग जति पनि स्रोत साधन यति सुन्दर शान्त नेपालमा हुँदा हुँदै पनि हामी विदेशीको चपेटामा परिनु परेको छ। त्यसको चिरफार गर्नुको निम्ति तपाईँ हामी युवाहरू एकजुट भएर लाग्न आवश्यक छ। यदि त्यसो भएको खण्डमा हाम्रो राष्ट्रियताको जगेर्ना हुनेछ, राष्ट्रियता बच्नेछ। हो कि होइन साथी हो?
र हामीले भएका स्रोत र साधनको चाहिँ एकदमै युटिलाइज गर्नुपर्छ। र आज जसरी इन्धनको अभाव भएको छ, भोलि बिहान बत्तीको पनि उयो अभाव हुन्छ। त्यसैले भएका जल स्रोतहरूलाई पनि प्रयोग गर्न जरुरी छ।
बरु सजिवानबाटै पेट्रोल बन्छ भने त्यो पनि बनाऊ,
हो,
बनाऊ बनाऊ,
राष्ट्र बनाऊ। आजदेखि
ल साथी हो, जाम। अब हामी एकजुट भएर युवाहरू हामी जान
ल एकजुट ल।
राष्ट्र निर्माणमा जाऊँ।
जरुरी छ।
ल लागौँ।
मागो सहन्छु अन्याय सहन्न, म तृष्णा सहन्छु तिरस्कार सहन्न, मेरो शिर उडाउ बरु त्यो सहन्छु, तर कोही पराईले टेके सहन्न, टेके सहन्न। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोती।
आउन। ए अँ
कुरो बुझ्नुभयो नि, धन्न यो राष्ट्र र राष्ट्रियताको सवालले बचायो। अब सबैजना उता भुलिरह बेला फेरि एकपटक पेट्रोल चोर्न जानुपर्छ कि क्या
ए अँ चुप, अब त हामी पनि राष्ट्रवादी हुनुपर्छ, नेपाल बनाउनुतिर लाग्नुपर्छ।
हो र? या यो मौका राष्ट्र बचाउन अनि राष्ट्रियतालाई अगाडि बढाउन लागि परौँ।
नेपाललाई अप्ठ्यारो परेको छ, हामी खुसी साथ नबसौँ।
छौँ।
रगतमा मेरो पखेरुमा जन्मे टाकुरामा खेल्ने नझुक्दै
टाकुरामा खेल्ने म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो।
बोल्न नि जान्दैन ढिकी च्याउ, नबोली मान्दैन ढिकी च्याउ, खेल्न नि जान्दैन ढिकी च्याउ, नखेली मान्दैन ढिकी च्याउ, अब खेलौँ कि क्या हो ढिकी च्याउ, अब ढिकी च्याउ ढिकी ढिकी च्याउ।